नेपाली क्रिकेट टिममा जति पनि यङ्स्टर आउँछन्, ती यङ्स्टरहरूले डोमेस्टिक क्रिकेटमा एकदमै राम्रो पर्फर्मेन्स दिएका हुन्छन् र बल्ल बल्ल नेपाली क्रिकेट टिममा चान्स पाउँछन्, एउटा अवसर पाउँछन्। तर त्यो अवसरलाई अन्डर प्रेसर खेल्न नसकेर, त्यो अवसरलाई युटिलाइज गर्न नसकेर उनीहरू टिमबाट बाहिर हुन्छन् र टिममा फेरि पर्नको लागि उनीहरूलाई एकदमै धेरै कठिन हुन्छ। यो हामीले देखिरहेका छौँ नेपाली क्रिकेटमा। तर फरक रह्यो यसपटक अर्जुन कुमालको डेब्यू। अर्जुन कुमालको डेब्यू एकदमै हामी सबै नेपाली क्रिकेट फ्यानले हेर्न चाहेका थियौँ विगत एक डेढ वर्षदेखि, र त्यो डेब्यू उनले कस्तो गर्लान्, त्यो प्रेसरलाई उनले कसरी चाहिँ काम भएर खेल्लान्, उनले जुन हाम्रो सिनियर प्लेयरहरू छन्, जसरी चाहिँ हाम्रो विनोद भण्डारीसँग जसले चाहिँ वर्षौँ क्रिकेट खेले र उनीसँग ओपनिङ गर्दै गर्दा पहिलो खेलमा उनले कस्तो प्रदर्शन गर्लान् र फेरि त्यो पाएको अवसरलाई उनले कतिको सदुपयोग गर्लान् भन्ने हामी सबैको प्रश्न रहेको थियो। र त्यो प्रश्न र त्यसको जवाफ यति बेला कसैले पनि भनिराख्नु पर्दैन। जुन पहिलो खेलमा अवसर पाए उनले, त्यो अवसरलाई कहीँ न कहीँ उनले सदुपयोग गरे र दोस्रो खेलमा पनि उनले अवसर पाए र दोस्रो खेलमा त क्या बात अर्जुन कुमाल। अर्जुन कुमाल लङ रेसको घोडा हो नेपाली क्रिकेटको। अब उनलाई नेपाली क्रिकेट टिमबाट बाहिर राख्न त्यति सहज छैन र विशेष गरी ओडिआई फर्मेटमा त उनलाई यदि ओपनिङ मिलेन भने वान डाउनमा आएर पनि ब्याटिङ गर्न सक्छन् र इनिङलाई सम्हाल्न सक्छन् भनेर देखाएका छन्। वेल डन अर्जुन कुमाल। जुन हामी फ्यानले विश्वास गरेका थियौँ अर्जुन कुमाललाई, त्यो विश्वासमा उनी खडा उत्रिएका छन्। हामी सोच्न सक्छौँ कि जब 0 रनमा विनोद भण्डारी आउट हुन्छन्, त्यस पश्चात त्यो प्रेसरलाई उनले यति धेरै काम भएर जसरी उनले पार्टनरसिप अघि बढाउँछन् आसिफ शेखलाई, त्यो हेर्दा लागिरहेको थियो कि यो अर्जुन कुमालले यो डेब्यू गरिरहेको छैन, यो अर्जुन कुमालको भर्खर दुई खेल मात्र भइरहेको छैन, यो अर्जुन कुमाल त वर्षौँदेखि नेपाली क्रिकेटमा खेलिरहेको छ र यस्तो सिचुएसनहरूबाट टिमलाई निकालिरहेको छ जस्तो हिसाबले उनले यति कम्पोज भएर, यति काम भएर इनिङ खेले। म जति तारिफ गरे पनि चाहिँ अर्जुन कुमालको थाक्दिनँ आजको खेललाई लिएर। जुन हिसाबले उनले 48 रन बनाएर 120, 121 रनको पार्टनरसिप आसिफ शेखसँग उनले गरे, एकदमै हेर्न लायकको थियो यो। र यो चाहिँ उनले पनि रिमेम्बर गर्छन्। अलिकति दुर्भाग्य रह्यो, 2 रनले गर्दा उनले आफ्नो हाफ सेन्चुरी चाहिँ गुमाउन पुगेका थिए। तर यस्ता हाफ सेन्चुरीहरू अर्जुन कुमाल जब ब्याटिङमा उत्रिन्छन् फेरि पनि हामीले हेर्न पाउँछौँ। र जुन एउटा चाहिँ हामीले मच अवेटेड थियो उनको चाहिँ नेसनल साइडमा डेब्युट, त्यो डेब्युटलाई उनले फुल युटिलाइज गरेका छन्। र अरू खेलाडीहरू हामीले हेर्दाखेरि विगतमा आउने गर्छन्, डोमेस्टिक क्रिकेटमा राम्रो प्रदर्शन गर्छन् र नेसनल साइडमा प्रदर्शन गर्न नसकेर उनीहरू फेरि टिमभन्दा 2 वर्ष या 3 वर्ष जस्तो ग्यापमा उनीहरू पुग्ने गर्छन्, बाहिर रहन्छन् र फेरि हार्ड स्ट्रगल गर्छन् नेपाली राष्ट्रिय क्रिकेट टिममा कमब्याक गर्नको लागि। अर्जुन कुमालले यति बेला आफ्नो पहिलो दोस्रो खेलबाटै साबित गरेका छन् कि उनी लङ रेसको घोडा हो। उनी यहाँ नेपाली क्रिकेट टिममा एक खेल या दुई खेल मात्र खेल्न आएका होइनन्, उनी लङ रेसको घोडा हो। उनी नेपाली क्रिकेट टिमलाई जित दिलाउन सक्छन् र त्यो खुबी तागत उनीमा रहेको छ भनेर उनले प्रुभ गरेका छन्। म चाहिँ एकदमै धेरै खुसी छु अर्जुन कुमालको ब्याटिङलाई लिएर। अझ धेरै आउन बाँकी रहेको छ, यो त केवल सुरुवात रहेको छ। अर्जुन कुमालको व्यक्तिगत पर्फर्मेन्सलाई तपाईँहरू कसरी लिनुहुन्छ, कतिको खुसी हुनुहुन्छ र अर्जुन कुमाल अब हुने खेलहरूमा विशेष गरी युएसए र स्कटल्यान्डसँग जुन नेपालले खेल्दैछ त्यसमा हुनको लागि कतिको इम्पोर्टेन्ट छ, आफ्नो कमेन्ट पक्कै राख्नुहोला। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला।